र अहिले चाहिँ सेटअप भइसकेको छ।
होइन, घर त त्यो पुरानो हो,
हामी बल्ल पुगेको छौँ भैरवनाथ।
त्यो घरमा तपाईँहरूले बिना कब्जाको दैलो पाउनुहुन्छ, बिना कब्जाको दैलो छ त्यहाँनिर।
ए हजुर
त्यो घरमा चाहिँ 3 तला घर छ, त्यो माथि टुप्पामा पनि त्यहाँनिर देवलै छ, 3 फिटको अग्लो देवल छ, जहाँ देवलमा तपाईँ हामी जतिको लामो ढुङ्गा लगाएर त्यो तेर्स्याएको छ भैरवनाथ बुढाले।
हजुर हजुर।
पहिला उहाँ चाहिँ त्यही घरमा बस्नु भएको।
फेरि त्यो ढुङ्गा कसरी लगिने?
होइन, त्यो अहिलेसम्म लडेको छैन। अब यस्तो भुइँचालो आयो, 2011को भुइँचालो धेरैतिर नोक्सान पुऱ्यायो।
हजुर हजुर हजुर।
अब अहिले पनि दिनमा 3 चोटि 4 चोटि है जस्तीदेखि आइरहेको छ, र पनि त्यो घरलाई केही भएको छैन।
त्यो आइरहेको छ। हजुर हजुर हजुर।
लगभग त्यो घर 2-2.5 फिटको चौडाइको देवल छ घरमा,
अच्छा।
माटोको।
र माटोको त्यो चाहिँ
ए अच्छा।
यो मन्दिर छ नि, यो पनि हिजो अस्ति रिपेयरिङ
हुन्छ। हजुर
एकैछिन नानी।
गर्दाखेरि मात्रै अलिअलि काँटी ठोक्यो कि, नभए एउटा काँटी पनि थिएन यसमा पनि।
हजुर।
काँटी बेगरको मन्दिर यो।
ए तपाईँहरूले तर यो कुरालाई चाहिँ यत्तिकै राखेछ भने चाहिँ यसको भ्याल्यु पछि निकै हुन्छ नि। जस्तो हामी हिजो माथि लेप्चा हाउस गएको थियौँ रेमेन्दोमा, त्यहाँनिर पनि कस्तो रहेछ भनेपछि त्यहाँ चाहिँ फेरि जुन चाहिँ मेन खम्बा हुन्छ त्यो खम्बा चाहिँ भुइँमा गाडेकै छैन रहेछ। त्यो खम्बा चाहिँ ढुङ्गा लगाएर चाहिँ त्यत्तिकै यसरी राखेको रहेछ। भुइँचालो आउँदाखेरि चाहिँ घर चाहिँ यसरी उफ्रिँदो रहेछ, यसरी नहल्लेर चाहिँ। अन्त त्यो घर चाहिँ अहिलेसम्म जस्तोको त्यस्तो छ, एउटा काँटी पनि ठोकेको छैन रहेछ।
यहाँ पनि तपाईँले हेर्नुहोस्, यो छ नि, यो देख्नुहुन्छ यहाँनिर यो कैँचीमा यस्तो गरेर जोडेको छ नि, त्यो बिचमा एउटा फेसा हालेको छ।
भ्याल्यु निकै हुन्छ नि यस्तोको। हजुर हजुर।
त्यसरी नै यसमा पनि प्रायः काँटी छैन।
ए हजुर हजुर।
अनि बाबैले पहिला यो मन्दिर चलाउनको लागि अब निस्की भएको कुरा तपाईँहरूले
है बसेर गफ गर्नु, बस्नु
हजुर हजुर होइन होइन हजुर हजुर
सोधे अनुसारले मैले पनि भन्दिनँ भने है, भाउजूलाई पनि धेरै कुरो याद छ, मलाई पनि याद छ मोटामोटी।
बस्नु बस्नु
हजुर। होइन होइन,
र मन्दिर चलाउनको
होइन,
बस्नु हामी
लागि
बस्नुहोस् बस्नुहोस्,
तपाईँ
बस्नु
आउनु बस्नुहोस् न पहिला,
हुन्छ
बस्नु बहिनी, बस्नुहोस् त,
हामी त
हुन्छ
बस्नुहोस् न,
आउँदैछ, अरू चेयर आउँदैछ नि,
हुन्छ
आउँदैछ नि।
बस्नु।
हुन्छ हुन्छ।
अनि बाबैले मन्दिर चलाउनको लागि पहिला
हजुर।
तपाईँ बस्नुहोस् न, उहाँले यो देखाउनुहुन्छ नि।
होइन होइन, म
हुन्छ, बस्नु आउनुहोस् तपाईँ, आउनुहोस्।
हुन्छ भाउजू, पहिला त्यति बेलाको समयमा पुजारीहरूको सिस्टम थिएन, पूजापाठ गर्नुलाई त्यस्तो सिस्टम थिएन। बाबा आफैले अब कति नियमी हुनुहुन्थ्यो कि उहाँले अर्काले पकाएको भात खानुहुन्न थियो हाम्रो हजुरबाबैले पहिला।
हजुर। ए हजुर।
अर्थात् नेपालीमा शब्द छ एउटा स्वयं पाक्के भनेको आफै पकाएर खाने, धरो फेरेर खाने, उँभो शरीर अब नाङ्गै बसेर जनाई लगाएर मजाले खाने।
ए
अनि त्यो समयमा मन्दिरमा पूजापाठ गर्ने उहाँले नभ्याउँदाखेरि यो ग्वालीघर सँगसँगै जस्तो बनाउनु भएको पछाडि।
यो चाहिँ खासमा के चाहिँ हो यो चाहिँ?
र यो ग्वालीघर किन बनायो त भन्दाखेरि यो ग्वालीघरमा चाहिँ त्यो समयमा बाबैले कता कता कोही बेला कालिम्पोङबाट कोही बेला कता कताबाट धेरै पढेको विद्वान गुरुजीहरूले यहाँ ल्याएर राखेर चाहिँ आफ्नो भाना भान्जी छोराहरूलाई संस्कृत सिकाउनलाई खोलेको यो संस्कृत पाठशाला हो
पाठशाला।
अच्छा।
त्यो समयमा।
ए
हेर्नुहुन्छ यो चाहिँ अब त्यसरी बनाउनु भएको। यो माथिको 4वटा कोठा छ, यहाँ चाहिँ पाठशालाको लागि। मुनि चाहिँ अनि अब यो डबल यसो भनौँ डबल वर्किङ छ, अब अहिले जस्तो डबल इन्जिन भने जस्तै मुनि चाहिँ यता दुई घरको भेडाहरूलाई यसो राख्ने जग्गा
हजुर हजुर।
चार तला छ, यो पनि
बनाइएको थियो।
ए
नि चार तला छ।
यो 4 तला छ
यो एक तला भयो, यो माथि एक दुई तला, मुनि दुई तला छ।
अच्छा।
मुनि छ अझै।
ए
अनि यो ढुङ्गा देख्दै गएर तलामा त्यहाँ भेडाहरू राख्ने सिस्टम थियो, उता पनि त्यसरी उता घरको सिस्टम थियो, बिचमा बारा छ, त्यहाँदेखि मुनिपट्टि चाहिँ भेडाहरू भेडा बाख्राको मल राख्ने जग्गा।
हजुर। अच्छा।
त त्यो हिसाबले अब स्टेप स्टेप गर्दै लिएर आएर यो माथिको तलामा चाहिँ त्यति बेला संस्कृत सिकाउनको लागि यो पाठशाला खोल्नु भएको है
अच्छा।
त्यतिखेर संस्कृत पढ्ने चाहिँ एकजना चाहिँ को हो भने नि, भूतपूर्व मन्त्री सिक्किम सरकारको बीपी दाहाल,
बाबाले। तपाईँहरूले सुन्नुभयो कि भएन, काजीको पालामा एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो उहाँ चाहिँ, 2 नम्बर।
ए यो सुनेको छैन। हजुर।
यही पाठशालामा पढ्नु भएको उहाँ। अनि यो दुई घरको भानिज हो।
उहाँ चाहिँ यही फ्यामिलीको, यही घरको फ्यामिलीको हुनुहुन्छ, उहाँ भानिज हुनुहुन्छ।
ए यो माथि माटो लगाएर त्यो गरेको छ है?
यो ढलाइ यसमा पनि त्यस्तै छ नि, ढलाइ पनि मन्दिरमा ऊ माथि
यता पनि हेर्नुहोस् त, ऊ त्यो माथि छ नि
हजुर
हेर्नुहोस् त,
बाँसको भाटाले सट्रिङ छ हो, र त्यसको माथि चाहिँ 6 इन्च चाहिँ नि माटोको ढलाइ छ
हजुर।
माटोको ढलाइ छ।
अझै पनि।
ए
जाउँ न माथि, तपाईँहरू माथि पसेर एकताल घुम्नु तपाईँहरू। यसपालि अलिकति हामीले यसलाई नि, हामीलाई अलिकति यो बाध्यता पनि पर्यो, मन्दिरको ढाँचा अलिकति हामीले भित्र चाहिँ यसलाई हामीले के भनौँ अब मोडिफाई जस्तो गरायौँ अहिले यसपालि
हजुर हजुर
अलिकति फेरबदल गऱ्यौँ
हजुर।
अलिकति। किन फेरबदल गऱ्यौँ भन्दा हामीलाई बाध्यता पऱ्यो, कर लाग्यो हामीलाई। त्यति नगरेको थियो भने सायदै हाम्रो देवताहरू भुइँमा झर्ने थियो रहेछ समयमा।
ए ओके।
किन भन्दा मुनि जस्तै अब यसै गरेर लगाएको जुन सरा थियो लामो लामो यो भित्र पनि त्यो सरा चाहिँ त्यो सरादेखि माथि त्यसै गरेर माटोकै ढलाइ माथि शिवजी राखेको, शिवलिङ्ग राखेको।
हजुर हजुर हजुर।
अब शिवलिङ्गलाई तपाईँहरूलाई थाहा छ होला होइन, अब हामी एक महिना साउन महिनामा एक महिना हामी जल अर्पण गर्छौँ, जल चढाउने कार्यक्रम हुन्छ।
हजुर हजुर। साउनमा।
अनि त्यसरी जल चढाउँदाखेरि अनि अरू बेला पनि जल चढाउँदाखेरि त्यो जग्गाहरू भिजेर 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 त्यो मुनिको सबै मक्काएको रहेछ। अस्ति त हामीले यहाँ हेर्दा त अब हामीलाई होइन है भयो त्यति बेला
ए अच्छा।
हो नि, धन्न धन्न भत्काएछौँ जस्तो भएको थियो।
त धन्नै
हजुर
यत्रो त्यो 6 बाई 6को बिमहरू नि
भत्काएछौँ
हजुर।
सबै भित्र त धुलो धुलो भएको थियो।
सबै धुलो यहाँ ल्याएर यसरी यसरी भुइँमा यसो फ्याँकिएको सबै भाँचियो नि त,
कति भयो त्यो काम काठै काठ काम लागेन,
आहा।
सबै भाँचियो।
त्यस्तो भएको छ। र अन्त हामीले देवी देवताहरू सबै तल झार्यौँ।
अच्छा। ए खासमा चाहिँ माथि थियो।
त्यो त्यसै कारण हामीले खासमा माथि थियो।
माथि थियो नि माथि
जो माथि तपाईँले हेर्नु
ए
यहाँ बाहिरबाट यताबाट सिँढी थियो कि यताबाट,
तपाईँहरूले बुझ्नुहुन्छ नि।
हजुर हजुर।
अन्त माथिबाटै कल्चरबाटै सेक्रेटरी साहबहरू पनि आउनुहुन्थ्यो,
ए हजुर हजुर
आउनु भएको थियो,
आर्किटेक्टहरू पनि आउनुभएको थियो।
हजुर
उहाँहरूको सल्लाह मुताबिक यो फ्रन्टबाट सिँढी हटाउनु भन्नुभयो। अनि यहाँबाट सिँढी हटाएर हामीले माथि जाने चाहिँ माथि ओभरब्रिज बनाएको छौँ।
हजुर।
माथि बनाएको छौँ हामीले।
ए अच्छा अच्छा।
हाम्रो विधायकले पनि आएर भन्नुभयो यसलाई अलिकति तपाईँहरूले मुनि झार्नुहोस् देउताहरू, त्यसो गर्दा तपाईँहरू अलिकति अब लङ लास्टिङ हुन्छ मन्दिरको।
हजुर। त्यो पनि ठिकै हो।
यो ढाँचालाई केही नगरौँ भनेर भन्नुभयो र हामीले ढाँचा केही गरेनौँ यसपालि। अलिकति माथिल्लोपट्टि देवल गइसकेको थियो, माथिल्लोपट्टिको त्यो देवललाई एज it is राखेर बरु बाहिरबाट त्यो देवललाई चाहिँ हामीले यसरी सपोर्टमा प्लम हालेर चाहिँ प्लमले ठेलेका छौँ देवल चाहिँ अहिले त्यो माथिल्लोपट्टिको भित्ताको देवल चाहिँ
हजुर हजुर हजुर। ए अच्छा
हामीले
त्यसरी ठेलिएको छ।
अच्छा।
नि हाम्रो परिचय त दियौँ कि हजुरहरूको परिचय पाऊँ
ए हामी चाहिँ यता कल्चर डिपार्टमेन्टबाट आएको।
कल्चरबाट।
हामीले चाहिँ अहिले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ यस्तै सिक्किमको जति पनि कुना कुनामा अब जस्तो पुरानो पुरानो भनौँ न, अब के छ भन्दाखेरि चाहिँ अब हाम्रो यो हामीले यस्तो हुन्छ नि, कतिजनाले त यहाँ आएर हेर्नु पाउँदैन, कतिजनाले सक्दैन पनि आउनु।
हजुर
अन्त यसलाई चाहिँ हामीले चाहिँ एउटा डकुमेन्ट्री गर्दैछ अहिले चाहिँ। डकुमेन्ट्री मार्फत चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिक्किममा मात्रै होइन, but all over the world, सबै संसारभरि नै मान्छेहरूले यो कुराको बारेमा जानोस्। पछि हाम्रोमा गएर कस्तो भन्दाखेरि अब अहिलेको जमानामा लाइक धेरै कुरा चेन्ज हुँदैछ, छिट्टो चेन्ज हुँदैछ। मान्छेहरूले पुरानो कुरा राख्नु छोडिसक्यो, भत्काएको भत्काएकै छ।
भन्नुभयो।
सो त्यो कुरालाई कता न कता त हामीले त हुन्छ नि प्रिजर्भ गर्नु पऱ्यो नि त, राख्नु पऱ्यो नि त। त्यो संरक्षणको लागि चाहिँ हामीले चाहिँ अब यो भिडियोहरूबाट पनि हामीले एउटा डकुमेन्ट्री नै गर्दैछौँ। त्यसमा चाहिँ हामीले जग्गा जग्गा कुना काप्ची अब कुना कुनामा गएर पनि यस्तै कुराहरूलाई चाहिँ हामीले भिडियोहरू गरेर त्यसलाई अब अहिलेको यङ्गर जेनेरेसन्सलाई पनि स्पेसली उनीहरूलाई याद छैन यस्तो कुराहरू। अब यस्तो छ नि त, हेर्नुहोस् ल, अब तपाईँहरूलाई जतिको नलेज छ, अब तपाईँको छोराछोरीलाई यो कुरामा हुँदैन, अब उसको छोराछोरीको भोलिको दिनमा आउँछ, उनीहरूलाई पनि हुँदैन।
पक्का यो पक्का
त्यसरी यो मासिँदै जान्छ कि।
हुँदैन, मासिँदै जान्छ।
मासिँदै जान्छ, मासिँदै
यो कुरा चाहिँ नमासिनुको लागि चाहिँ अब यसरी अहिलेको टाइममा चाहिँ भिडियो नै हामीले चाहिँ यसरी नै गर्नु सकिन्छ संरक्षण।
एउटा मात्रै तरिका चाहिँ त्यही हो।
हजुर, अब पहिला किताब लेख्थ्यो, अब अहिले भिडियो गर्छ, त्यति हो।
त्यो
अन्त यो कुरालाई चाहिँ हामीले अब जति सक्दो प्रिजर्भ गराउनु पर्ने हो, मान्छेलाई देखाएर चाहिँ अलिकति अवेर गराउने कि लाइक हाम्रोमा चाहिँ यस्तो कुरा पनि छ, यो कुराहरूलाई चाहिँ हामीले संरक्षण गरौँ होइन, त्यो गरौँ भन्ने प्रकारले चाहिँ हामीले यो कुरालाई चाहिँ एउटा इनिसिएटिभ लिएर चाहिँ हामीले सबै जग्गातिर डुलेर गर्दैछौँ।
बहुत राम्रो, एकदमै राम्रो।
हजुर, त्यसो भए तपाईँ एकछिन बस्दै गर्नुहोस् कि हामी हाम्रो काम सकिहाल्छौँ, अन्त म तपाईँको इन्टरभ्यू लिन्छु होला अघि जस्तै भन्नु।
होइन, दुईजनाकै बराबर लिँदा पनि उहाँलाई सबै आइडिया छ, उहाँलाई पनि सबै कुरो याद छ।
सँगै सँगै बसौँ। हुन्छ हुन्छ, त्यसो भए दुईजनालाई बसाएर म इन्टरभ्यू लिन्छु।
माथि गएर अलिकति तपाईँले हेर्नुभयो भनेदेखि राम्रो हुन्छ। हामी सँगै बरु एकछिन गयौँ भने घुमेर हामी देखाउँछौँ नि त।
हजुर हजुर, हुन्छ, म त्यसो भए यो सकिहाल्छु, त्यहाँदेखि
उहाँहरूको अलिकति काम छ भने त्यो गरेर हवस्
हुन्छ
तपाईँलाई गर्छु नि।
हवस् हवस् हवस्।
हुन्छ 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 लु धन्यवाद।
हुन्छ, त्यो चेयर साफ गरेर पछाडि म अलिकति
कहाँ हो कहानी अन्त कतिजना नजिक
दिपेश दादा, यहाँ हेर्नु त, भिजुअली हेर्नु त
यहाँ चाहिँ
मलाई यो मन पऱ्यो।
स्क्रिप्ट एकदम जारी छ।
बिहान बिहानै यस्तोमा हिँड्नु पऱ्यो अरे नि।
अब राम्रो हो त।
अँ, उयो first, did you know a small temple in East Sikkim holds a century old story of faith and community?
उयो ढुङ्गाको कुरा गर्दै कुन चाहिँ ढुङ्गाको कुरा गरेको अघि?
हजुर।
अघि ढुङ्गाको कुरा गर्दै कहाँनिर हो, कुन चाहिँ हो?
ढुङ्गा? कुन चाहिँ ढुङ्गा? उयो ढुङ्गा हौ। ए, यो यसको मुनि जुन चाहिँ ढुङ्गा लगाएको छ नि, लिपेको हो त्यो।
ए this ढुङ्गा।
गरौँ त।
फर्स्ट सर्ट अगाडि
सर्ट यस्तो खालको गरौँ न, यहाँ टक्कै हिँड्यो नि यताबाट।
क्वेसन हो।
मुकुन, तिमीहरू यता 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 निक्लेर उपासना यस्तो खालको ल, यस्तो हिँड्ने
ए बिजी हुँदो रहेछ नभए अर्को चिजहरू तपाईँले एकदम रेयर मात्र नै पाउनुहुन्छ नि।
हुन्छ।
अब अहिले यहाँ लक छ दाजु हजुर, तर मरोमै जानुभयो।
यो चाहिँ तपाईँहरूको प्राइभेट प्रपर्टी हो?
यो एकदम प्राइभेट प्रपर्टी हो यो मन्दिरको एरिया।
ए।
र अब यहाँ सुन्नुहोस्, मन्दिर यो जुन छ नि यो भित्ता, यो देख्नुभयो, यो भित्तादेखि उँभो गएको जग्गा यो जुन छ यो घर, यो हामीले मन्दिरलाई बनाइदिएको हो।
हजुर हजुर। ए
यो घर बनाउनलाई हामीलाई 5 लाख रुपियाँ गभर्मेन्टले सहायता गरेको छ र त्यसबाट हामी नपुगेको छ, हामी आफैले थपेर बनाएका छौँ यो हाम्रो गुरुजी बस्ने घर।
ए
र यहाँदेखि यो देवलदेखि उँभोको जति जमिन देखिन्छ माथिसम्म र उता पनि परैसम्म छ, त्यो डल्लै मन्दिरको हो।
ए
मेरो हजुरबाबैले पहिला बन्डा लगाउँदाखेरि 3 भाइ छोरालाई जम्मा जग्गा जमिन चाहिँ 4 बन्डा गर्नुभएको अरे।
ए
4 बन्डा, 4 बन्डा गर्दा सबैभन्दा पहिलो भाग चाहिँ मन्दिरलाई बारी अनि पर एउटा जिङ्ला मन्दिर भन्ने छ, त्यसको जिङ्लाको माथिल्लोपट्टि एउटा खेत छ, 35 पाती बिउ जाने, धान फल्नु लगभग 80 मुरी 90 मुरी 100 मुरी धान फल्ने जग्गा छ। त्यो मन्दिरलाई सबभन्दा पहिला शिवजीलाई छुट्याएर अनि मात्रै अरू जमिन 3 जना छोराहरूलाई बन्डा लगाएको,
हजुर।
त्यसरी बाँड्नु भएको जग्गा जमिन। र यो मन्दिरको बारी हो टोटल। अहिले मन्दिरको बारी एकदम रेजिस्टर्ड बारी छ मन्दिरको नाममा। कुनै गभर्मेन्टबाट मतलब एड आयो या त केही यहाँनिर अब केही बनाउँछु भनेर गभर्मेन्टले अब शिवलाई शिवजी विषय लिएर आयो भने त्यो जमिनमा बनाउन सकिन्छ।
ए हजुर हजुर।
यो शिवलाई शिवजीको बारी हो यो चाहिँ।
शिवजीको
र त्यो भएपछि अब यो हेर्नुहोस् ढुङ्गा यहाँ मैले यो भन्दै थिएँ तपाईँलाई, यो उसमा चाहिँ एकताल गभर्नर साहब हाम्रो मन्दिरको पुराणमा आउनु भएको थियो, गङ्गा प्रसाद।
ढिक्की। ए हजुर।
उहाँलाई पनि मैले ल्याएर यहाँ देखाएँ र उहाँले पनि ढिकी विषय लिएर चाहिँ साह्रै मन पराएको, कुटेर पनि जानुभएको।
ए हजुर।
यो चाहिँ अब भनौँ उहिलेको जमानामा मेसिन थिएन होइन, मेसिन नहुँदाखेरि यो धान कुट्ने, पिठो कुट्ने, चिउरा कुट्ने हरेक कुरो यसबाट हुन्छ। अब यसबाट इभन अब हामी त्यो उयो भन्छौँ नि बेसार,
हजुर हजुर।
बेसार, त्यो बेसार पनि फलेको दाना हुन्छ, अथवा त्यो ल्याएर हामी यहीँ कुट्छौँ र त्यसलाई पिठो बनाउँछौँ यहाँनिर। अब धान कुटेर हामी पिठो बनाउने यिनीहरू त्यो हेर्नु सेतो अझै यो कुटेको छ यो अझै हो, चामल कुटेर पिठो हुने, धानबाट चामल त भयो भयो, हरेक कुरो अब त्यति बेला यसबाटै चल्थ्यो।
ए
अनि यो खाँबा हेर्नुहोस्, यो ढिकीको जुन खाँबा छ, यो खाँबा ढुङ्गाको, र जति उँभो तपाईँले देख्नुहुन्छ त्यति नै त्यो योभन्दा बेसी चाहिँ उँधो गाडेको छ।
ए है, यो ढुङ्गा पनि मजाको।
अनि यो उँधो नगाड्दा के हुन्छ भने यसरी ढिकी चलाउँदाखेरि चाहिँ यो हल्लिने डर हुन्छ नि त, छ्याप्पै हल्लिँदैन।
ए भनेपछि निकै लामो पो होला है।
यो निकै गहिरो छ, यो धेरै गहिरो छ यो। अब यो सखुवाको हो, यो सखुवाको हो यो।
यो मौरी रहेछ।
र अब यो उहिलेको अब उहिलेको चाहिँ मेसिन भनौँ न, अब अहिले पो धान कुट्ने हरेक कुरो छ होइन, हेर्नुहोस् त
हजुर हजुर। यो मुनि चाहिँ फलम हो।
त्यहाँ फलाम छ, त्यो फलामले चाहिँ तल ढुङ्गामा भेट्दा कुट्छ नि त धानलाई, धान कुटेर अनि चामल बनिन्छ, त्यसलाई साँदी भनिन्छ, साँदी।
ए फलम रहेछ नि सादी।
त्यो भयो मुस्ली, उँभोको मुस्ली, तल्लो फलामकोलाई साँदी भनिन्छ।
यो मुस्ली, सादी मुस्ली ढिकीको यो
यो ढिकीको यो भइहाल्यो ढिकी हो। यो भयो आग्लो, यो भयो ढिकीको खाँबा।
खाम्बा।
अनि टोटललाई सँगै नाम दिँदा ढिकी। अब उहिलेको भाषामा हो भने अब बस्तीको मेसिन। र यो कुराहरू सायद अब अहिले धेरै छैन नि होला हौ ढिकी त।
हजुर हजुर, छैन नि, मैले त फर्स्ट टाइम देखेको।
यो पनि छैन होला आजकल, यस्तो पनि पाइँदैन।
यो चाहिँ देखेको, यसलाई चाहिँ जातो भनिन्छ।
जाँतो, जाँतो हो यो।
यो पनि पुरानै हो। यो पनि हाम्रो नेपाली कल्चरमा मात्रै छ जस्तो लाग्यो।
हो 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 हो, यो जाँतो पनि जताततै भेटिँदैन आजकल, धेरै हराएर गइसक्यो।
ढुङ्गा है, काटेर बनाएको डल्लो।
ढुङ्गा काटेर मौरी त्यहाँ यस्तो छ यसको।
यो कुन चाहिँ मौरी हो यो?
अब यो त बस्तीकै मौरी, नर्मल मौरी हो यो, त्यस्तो छ।
नर्मल मौरी नै है? बस्तीको।
अब यो अघि मैले परिचय दिएँ घरको, हेर्नुहोस् गाह्रो 2 फिटको गाह्रो, मुनि 2 फिट, माथि 2 फिट, अझै माथि पनि गाह्रो छ 2 फिटको चौडाइ, माथिको टुप्पाको चाहिँ 3 फिटको हाइट।
ए
छ होला अन्दाजी हाइट त।
यो कस्तो खालको छाना भन्छ? कस्तो खालको छाना भन्छ यस्तोहरू चाहिँ?
त्यो छाना त अब हाम्रो भाषा त हामी त्यो घुमाउने छाना भन्छौँ, चारैपट्टि बराबरी घुमेको छ हो।
ए हजुर।
उहिलेको जमानामा यस्तै पनि चल्थ्यो। यो चाहिँ अब वरिपरिबाट पानीले पनि बाँच्दा पानीभित्र पस्दैन भन्ने एउटा उहिलेको बुढाबुढीको विश्वास। अब आजकल त दुनियाँ धेरैजना आउँछ।
यो मन्दिर चाहिँ कहाँबाट इन्सपायर्ड भयो यस्तो सेपमा बनाएकोलाई? कस्तो आर्किटेक्ट खाले?
यो त यस्तै थियो हामीले जान्दा, यस्तै नै थियो।
ए है बनाएको।
अब हामीले जान्दा चाहिँ मन्दिर चाहिँ यस्तै थियो। अब बाबैले अब कताबाट कसरी गर्नुभयो। र यसको भित्रको जुन देउताको अझै मैले त्यो कहानी तपाईँहरूलाई भनेकै छुइनँ।
ए
ती देउता जति छन् ती शिव पञ्चायन देउता, यी देउताहरू सबै काशीबाट ल्याउनु भएको। अब अहिले हो भने बनारस यानि कि वाराणसी, उहाँबाट ल्याउनु भएको हाम्रो बाबैले।
हजुर। ए हजुर।
अनि ल्याउँदाखेरि तपाईँलाई म देखाउँछु, यहाँ हेर्नुहोस् एउटा चिज यहाँ छ अरे, यहाँ देख्नुहुन्छ यो भित्तामा यो मौरीको ढुङ्गी कान्छ देख्नुभयो, त्यो लामो छ नि एउटा, त्यो के हो लामो त्यो चिज के होला चिन्नुहोस् त।
हजुर, बाँस जस्तो।
डोरको उतापट्टि लामो चिन्नुहुँदैछ,
हजुर, यसरी बोक्ने चिज हो।
त्यो चाहिँ बोक्ने हो, त्यसलाई डोली भनिन्छ, डोली भनिन्छ।
हजुर, डोली।
जुन त्यो यस्तो मुनि लगाएको छ नि फलाम, त्यो फलाममा चाहिँ यस्तो मुनिबाट कपडा लगाएर त्यो फलामको चाहिँ त्यो त्यहाँ लगाएर ठ्याक्कै उन्ने गरेको हुन्छ फलाममा कपडा।
हजुर।
त्यो कपडामा चाहिँ अनि बेहुली बस्ने, बेहुली बोक्ने हो यो।
ए हजुर।
तर यो डोलीमा अब कपडा कहाँ पुग्यो थाहा छैन, तर यही डोलीमा पहिला मेरो हजुरबाबैले भित्र भएका शिवलिङ्ग जुन छन्, पञ्चायन मतलब पाँच पाँच प्रकारका देवताहरू छन् त्यहाँनिर, गणेश, सूर्य भगवान् होइन, देवीहरू सबै मिलाएर। अनि उहाँ बनारसदेखि सिन्तामसम्म गाडीमा ल्याउनु भएको, सिन्तामदेखि उँभो चाहिँ यो डोलीमा लगाएर चाहिँ नौमती बाजासँग चाहिँ गाउँले मान्छे लिएर गएर बोकेर ल्याउनु भएको र मन्दिरमा स्थापित गर्नुभएको।
ए हजुर, इन्ट्रेस्टिङ।
त्यति बेला यो बाटो थिएन नि त। अब आजभन्दा 120-22 वर्ष अगाडि सोच्नुहोस्, अब मन्दिर त्यति बेला स्थापना गरेको 120-22 वर्ष अगाडि भनेपछि त्यो जमाना अब कहिलेको थियो? अब सिक्किममा राजशासनकै समयको कुरा हो।
हजुर।
त्यो बेला यो मुनिको बाटोघाटो केही पनि थिएन। सिन्तामदेखि चाहिँ बोकाएर ल्याउनु भएर अनि चाहिँ यहाँ स्थापना गरेर पूजा गर्नुभएको।
ए
र यो चाहिँ डोली है, यो यसलाई यसै खासमा डोलीको डाँडी भनिन्छ, त्यो बोक्ने हो।
डोली।
मुनिको कपडा र त्यो डल्लैलाई चाहिँ डोली भनिन्छ। अनि पुरानो मन्दिर यही हो खासमा चाहिँ यही हो।
पुरानो मन्दिर चाहिँ यहाँ थियो होला है पहिला? ए यही हो है।
यो चाहिँ पुरानो घर, यो पुरानो घरमा चाहिँ यहाँ बसेर बाबैले यहाँ पूजा गर्नुहुन्थ्यो।
ए घर। ए
पहिला चाहिँ सानो आँगनमा टिक्रिक्क बनाउनु भएको थियो अरे, सानो कुरा सुन्दा चाहिँ अब।
हजुर।
अनि त्यसैलाई पछि बढाउँदै बढाउँदै लगेर अब यतिको यो ढाँचामा पुग्यो अहिले चाहिँ। पुरानो त यहाँभित्र यस्तो छ नि त, अब यहाँ ताला लगाएको छ कि ल तपाईँलाई भित्र एउटा दैलो छ, त्यो दैलोमा
अहिले सिक्किम हेरिटेजले हेर्छ यो मन्दिर कि तपाईँको फ्यामिलीले हेर्छ?
अहिले हेरेको छैन हामी। यस्तो छ अहिले टोटल्ली यो गभर्मेन्टको जिम्मामा छ। मन्दिरको जग्गा जति यो ढलाइ गरेको जग्गा छ नि, त्यहाँदेखि उताको जग्गा र पर त्यो चौकी राखेकोदेखि यताको जग्गा मन्दिरको रेजिस्टर्ड जमिन हो यो।
हजुर हजुर। ए
उँभोको रेजिस्टर्ड जमिन जुन अघि मैले बारी देखाएँ, रेजिस्टर्ड जमिन हो यो मन्दिरको हो।
हजुर हजुर।
त्यो ढलाइदेखि यता प्राइभेट हो, त्यो चौकीदेखि उता पनि फेरि प्राइभेट हो।
ए
अनि यो घर पनि अहिले आधा जुन छ यो टेबल भएको थियो उता, यो चाहिँ मन्दिरलाई रेजिस्ट्रेसन दिनुभयो पल्लो घरकोहरूले, उहाँहरूको प्राइभेट थियो पहिला, तर उहाँहरूले यसपालिदेखि दिनुभयो मन्दिरलाई।
हजुर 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 हजुर
अब यो घर पनि आधी चाहिँ मन्दिरकै छ तल रोडैसम्म है, रोड भन्नाले अलिकति रोडको माथिल्लोसम्म छ।
हजुर।
त्यहाँदेखि यता चाहिँ अब हाम्रो हो, तर मेरो जेठा दाजुको भन्डा परेको छ अहिले चाहिँ, अनि दाजु दिनुभएको छैन। यस्तो पहिलाको यहाँ आउनुहोस् त, म तपाईँलाई अलिकति देखाइदिन्छु।
ए पहिलाको।
यो घर त्यति बेलाको टाइममा यस्तो खाँबा चाहिँ यहाँ हेर्नुहोस्, यो खालको निदाल चाहिँ। अब यो त्यो मन्दिरभन्दा यो अझै पुरानो घर, खाँबा केही भएको छैन।
यो त के को काठ है, मजबुत हुँदो रहेछ यो त, सिमेन्ट जस्तै।
अब यो खै भाइ, यो अब यो हामीलाई याद छैन, यो के हो, कटुस हो या त फलाट हो या के हो। एकदम बाक्लो गरेर पनि त्यहाँ छ, एउटा यहाँ छ, त्यहाँ छ। यसको डिजाइन हेर्नुहोस् फेरि।
हजुर।
अब त्यो टाइममा, त्यति बेला टाइममा यस्तो प्रकारले बनाउनु भएको। यो चाहिँ देवल हो। अनि पहिला पार्टिसन यहीँबाट थियो, सानो यहाँ पार्टिसन। म यहाँ पहिला पार्टिसन थिएन, यो कोठा चाहिँ खुल्ला थियो। त्यति बेला हामीले यो चाहिँ अब सिक्वा भन्ने गरिन्थ्यो।
ए
यहाँ चाहिँ अब धान चामलहरू केलाउने पानी झरीको बेलामा। र पछि अब हामी जब पढ्दै पढ्दै अब अलिक पढ्न थाल्यौँ, जस्तै अब 9-10 क्लास पुग्दा हामीले अलिकति कोठा सानो गरेर त्यसलाई पर निकालेर बाहिर दियौँ र कोठा निकाल्यौँ। अनि यसो सुत्ने ओर्ने ठाउँ भयो।
ए
अब आफूलाई न भित्र कुनै रुम छैन, भित्र हो थिएन पहिला त, उहिले त खुल्ला हुन्थ्यो, भुइँमा सबै लाइनै त सुत्ने सिस्टम हुन्थ्यो, त्यस्तै थियो यहाँ पनि भित्र सिस्टम।
हजुर
अनि पछि चाहिँ हामीले यसो कोठा सोठा एउटा एउटा भित्र कोठा पनि काटेको छ अहिले, र त्यस्तो छ। यो माथि सबै दाउरा यसरी हालेका छन्। अब हामीले नि अलिकति अब अलिक हामीलाई मोडर्न चाहियो भनेर यो मोडर्न बनाएको है।
हजुर
अब सबै माथि दाउरा लगाएर दाउराको माथि चाहिँ लगभग 1-1.5 फिटको माटोको ढलाइ छ। यो पर देख्नुहुन्छ नि, त्यस्तै खालको ढलाइ छ, त्यस्तै हो सबै नि यहाँनिर त्यसरी बनाउनु भएको।
हजुर। राम्रो रहेछ, तपाईँले मजाले राख्नु भएको रहेछ।
यो होइन लडाएको छौँ न हामीले दाजु भाउजू।
हजुर
अब अहिले दाजु भाउजू अब हामी त सर्भिस गर्ने भयौँ, अब यो घरलाई मेन्टेन गर्न कसले सक्छ भन्दा दाजु भाउजू बस्तीमै काम गर्नुहुन्छ, उहाँहरूले नै लिपपोत गरेर अहिलेसम्म मेन्टेन गरिरहनु भएको छ।
हजुर। ए हजुर।
अब पहिला मेरो बाबा कान्छा पन्डामा उहिलेको दस्तुर के थियो, मूल घर कान्छालाई पार्थे र बाउलाई पारेर बाउले देखरेख गर्दा गर्दै पछाडि मैले चाहिँ दाजुलाई अब दाजु भाउजू बस्नु, बाउलाई हेरचाह गर्ने पनि तपाईँहरूको काम, घर स्याहार्ने पनि तपाईँहरूको काम भनेर म चाहिँ अलिकति बाटो मुनि बनाएर बसेको छु अहिले। त्यो चाहिँ दाजु भाउजूले हेरचाह गर्नुहुन्छ।
ए हजुर, राम्रो रहेछ।
अहिले दाजु भाउजू चाहिँ कहाँ हुनुहुन्छ?
दाजु अहिले मलामी जानुभयो र त अझै एउटा त्यहाँ पनि अहिले भाउजू तल्लो घरमा हुनुहुन्छ होला कि तलतिर हुनुहुन्छ, दाजु त मलामी जानुभयो नि।
ए नत्र चाहिँ उहाँले हेर्नुहुन्छ नि है? ए हजुर।
कस्तो म पनि मैले चाहिँ छोरालाई पठाएँ कि, त्यसको आज ठिक्क ड्युटी गएको थिएन, अन्त त्यसलाई जाए भनेर पठाइदिएँ छोरालाई मैले चाहिँ। फेब्रुअरी हो, फेब्रुअरी 15 तारिक थियो शिवरात्रि।
हजुर
त्यो दिन जहिले पूजा हुन्छ शिवरात्रिको, 108 दियो बाल्ने गरेका छौँ हामीले शिवरात्रिको दिन।
हजुर।
शिव पूजा जहिले हुन्छ अनि त्यहाँनिर यो मन्दिरमा पुराणहरू भइरहेकै छ।
धाम टुडे बैद्यनाथ बैजनाथ हुँदो रहेछ नि, बैद्यनाथ रहेछ नि त।
के छ
टुडे Baidyanath temple, Today होइन, बै झ होइन, ध भन्दो रहेछ नि त।
Baijnath त। ज। कसले भन्यो?
प्रनाउन्स यहाँ।
ज लेखेको छ त यहाँ।
यहाँ ध भनिरहेको छ। Baidyanath Dham continues to serve as a local center of pilgrimage and communal worship. Today, Baidyanath Temple, Baidyanath Dham. Today, Baidyanath Dham continues to serve. The founder also donated agricultural land for its maintenance.
One, two, three, and go.
यो कति पुरानो रहेछ।
To support the temple and its festival,
What are you doing? Washing your foot.
I'm washing my foot so that my white socks can stay white.
अन्त चिसो हुन्छ त bro.
अन्त चाहिँ पुज्यो त। I don't like to very dirty. हो, कस्तो सफा सिक सिक लाग्छ मैला खुट्टामा लाउनु मजा।
Nice girl. नानी हो तिमी त।
नानी होइन, हाइजेनिक भन्छ यसलाई।
तिमी त नानी नै हो।
हाइजेनिक भन्छ हौ यसलाई।
26 वर्षको नानी।
27 पुग्यो हौ अब।
Mama's girl.
No, त्यो चाहिँ होइन, ड्याड थिएन कि छैन कि नभए
Daddy's girl.
Dad is girl भन्थ्यो नि।
ड्याडी भन्दा कस्तो हुन्छ अरे त्यो बेला?
के?
र यसरी म हजुरहरूलाई यो मन्दिर सम्बन्धी केही जानकारी दिन गइरहेको छु। यो ब्याङ बैजनाथ धामको स्थापना 1906 सालमा मेरा हजुरबुवा जसको नाम बैजनाथ ढकाल हो र बैजनाथ ढकालले आफ्नो निजी पाठ पूजा गर्न भन्नको लागि उहाँले पहिला आँगनमा सानो मन्दिर बनाएर पूजा गर्नुहुन्थ्यो र त्यही मन्दिरबाट अलिअलि गर्दै गर्दै यो मन्दिरलाई बढाउँदै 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 अहिले यो मन्दिर